पछिल्लो समय नेपालमा सामाजिक सञ्जालबाट भाइरल हुनेहरुको संख्या ह्वात्तै बढेको छ। सामाजिक सञ्जालबाट भाइरल भएकै कारण धेरै व्यक्तिहरूको जीवन सुधारिएको छ भने कतिपय त सेलिब्रेटी नै बनिसकेका छन्। हुन त सामाजिक सञ्जालले विकृति पनि नफैलाएको त होइन, तर पनि सामाजिक सञ्जालको सही प्रयोगका कारण धेरै व्यक्तिहरूको जीवनले कोल्टे नै फेरेको छ। यसको ज्वलन्त उदाहरण हो कुसुम श्रेष्ठ यानि कि तरकारीवाली। एक पत्रकारले आफू रिपोर्टिङमा गएको बेला खिचेर फेसबुकमा तरकारीवाली नाम राखी पोस्ट गर्नाले उनलाई विश्वभरिका नेपालीहरूले चिनेका थिए। त्यसैगरी गत वर्ष मात्रै भाइरल भएको अर्को नाम हो अशोक दर्जी। झापाका चोक र बजारतिर धुलो मैलो भएर आफ्नो छाक टार्नका लागि गीत गाउँदै हिँड्ने अशोक दर्जीलाई घरको ढलान गर्ने क्रममा झापाली गायक डीजे रूपकले भेट्टाएर फेसबुक र युट्युबमा पोस्टाएपछि एकपछि अर्को गर्दै युट्युबर्सहरू अशोक दर्जीको पछि नै लागे। तातातो खबर र उर्लाबारी फोकस टिभी नामक युट्युबले उनको अन्तर्वार्ता लिएपछि त झन उनको चर्चा चुमिँदै गयो। बिस्तारै उनी गायक टङ्क बुढाथोकीसँग भेट गर्न र आफ्नो गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन निकालेर नेपाली युट्युब इतिहासमा नै कीर्तिमानी कायम गर्न सफल पनि भए। अहिले अशोक दर्जीलाई नचिन्ने नेपाली विरलै कमै मात्र पाइएला। यति मात्र नभई बाल गायक अशोक दर्जीको सुरिलो स्वरकै कारण आफ्नो जग्गा समेत नभएर नहरको किनारमा बस्दै आएको परिवारले आफ्नो जग्गा र नयाँ घर समेत पाइसकेको छ, त्यो पनि युट्युबबाटै भाइरल भएकै कारण। विश्वभरिका नेपालीहरूले माया गरेर अशोक दर्जीको घर समेत निर्माण गरिसकेका छन्। युट्युबबाटै भाइरल भएका अर्का बाल गायक हुन् मनिष लिम्बू। उनी पनि युट्युबमा अन्तर्वार्ता दिएकै कारण भाइरल भएका थिए। ग्रामीण क्षेत्रमा जन्मिएका मनिष लिम्बू ठुला ठुला कलाकारहरूसँग भेट गर्न मात्र नभई आफ्नो सिङ्गो भविष्य नै सङ्गीत क्षेत्रतर्फ नै मोड्नको लागि उत्प्रेरित भएका छन्। सामाजिक सञ्जालबाटै भाइरल भएको एक अनौठो जोडी हो बखत बहादुर विष्ट र उनकी श्रीमती प्रतिभा चौधरी विष्ट। उनीहरूको जोडी अरूको भन्दा अलिक भिन्न किसिमको र झट्ट हेर्दा अचम्म लाग्ने जोडी भएकै कारण सामाजिक सञ्जालमा त्यसरी भाइरल भएको भन्ने किटानी लगाउन सकिन्छ। त्यस्तै चलचित्र छक्का पन्जा 3 को सुटिङको क्रममा छक्का पन्जा 3 युनिट पोखरा पुगेको थियो। त्यही बेलामा भेटाएकी बाल गायिका समीक्षा अधिकारी पनि अहिले सामाजिक सञ्जाल मार्फत संसारभरिका नेपालीहरूमाझ चर्चाको विषय बन्न थालेकी छिन्। उनले पनि आफ्नो गीत रेकर्ड मात्र नभई भिडियो समेत बनाएर आफै अभिनय गर्न समेत पाइसकेकी छिन्। उनले चलचित्र नाइन भन्नु ल 5 समेत गीत गाइसकेकी छिन्। सामाजिक सञ्जाललाई सकारात्मक ढङ्गले प्रयोग गर्ने हो भने पक्कै पनि समाजमा आमूल परिवर्तन ल्याउनमा टेवा पुर्याउँछ। त्यसैले सामाजिक सञ्जाललाई व्यक्तिगत फाइदाको रूपमा मात्र नभई सामाजिक रूपमा सञ्चालनमा ल्याउँ। यतिन्जेल हाम्रो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मुरी मुरी धन्यवाद। अन्त्यमा टिपिकल नेपाल टिभीलाई सब्सक्राइब गरी नजिकको बेल आइकन दबाउन नबिर्सिनुहोला र यो भिडियो अरूमाझ पुर्याउन सेयर पनि गर्नुहोला।